त्यो पेपरमा राख्नु।
अब हाम्रो आन्दोलन हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ।
सावित्रीजी, स्वागत छ इनसाइडर मिडियामा।
धन्यवाद। जय नारी।
आज यो दोस्रो चरण भन्नुभयो है,
हजुर, दोस्रो चरणको आन्दोलन केस मुण्डन
के कसरी यो आज यो केस मुण्डनको सिर्जना मतलब कसरी योजना भयो? तपाईँहरूले
कस्तो भयो भनेदेखि हामीले भदौ 2 गते जुन पेटीकोट लगाएर साङ्केतिक आन्दोलन गऱ्यौँ अनि हाम्रा आन्दोलन चाहिँ जारी नै थिए भनेर हामीले घोषणा गऱ्यौँ। त्यसपछि आज हामीले पत्रकार सम्मेलन गरेर केस मुण्डन गऱ्यौँ र यस्ता आन्दोलनका चरणहरू हामीले चाहिँ पटक पटक गर्नेछौँ जबसम्म चाहिँ सरकारले बलात्कारीलाई फाँसीको व्यवस्था र बलात्कृत भएको नानीको पुनर्स्थापनाको जिम्मा लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ।
यो कपाल मुण्डन गर्नुभएको छ यहाँले, अब पछिका आन्दोलनहरू के कस्तो रहन्छन् र यति गर्दा पनि सरकारमा प्रेस भएन अथवा दबाब भएन भने के हुन्छ?
कस्तो भन्दा हामीले जुन पहिलो चरणको आन्दोलन काठमाडौँ केन्द्रित फेरि है गर्दाखेरि त्यसले संसददेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राष्ट्रिय सभाका सदस्यदेखि लिएर सबैको ध्यान केन्द्रित गरेको थियो। उहाँहरूले यस विषयमा बोल्नुभयो, कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो। यो हाम्रो दोस्रो चरणको आन्दोलन हो। यसपछिका हाम्रा आन्दोलनहरू छन्, ती आन्दोलन हामीले चाहिँ सार्वजनिक गर्दैनौँ, किनकि हामीले गर्ने आन्दोलन भनेको द्वन्द्वात्मक तपाईँको समाजमा विकृति फैलाउने आन्दोलन होइन। हामीले साङ्केतिक आन्दोलन गर्ने हो, जसले समाजमा चाहिँ हिंसा मचाउँदैन त्यस्ता आन्दोलन गर्ने हो। हामीले चाहिँ केही समयपछि त्यो सार्वजनिक गर्नेछौँ।
यहाँहरूले आन्दोलन गरिरहँदा बलात्कारका केस घटेको छैन, कति पनि घटेको छैन। यस्तो लाग्छ अझै प्रोत्साहन मिल्यो कि भन्ने जस्तो लाग्छ। तिमीहरू आन्दोलन गर, हामी चाहिँ यो बदमासी गर्दै गर्छौँ र संरक्षण हुँदै गर्छ भन्ने जस्तो देखिएको छ।
यो त सरकारको कमजोरी हो नि त। सरकारले जहाँ हिंसा हुन्छ त्यो अपराधीलाई सार्वजनिक गर्न नसक्नु र अपराध अनुसन्धानमा विज्ञ भएको प्रहरीले अपराधीको संरक्षण गर्नु जुन कारणहरू छन्, यी कारणले गर्दा पनि तपाईँको चाहिँ बलात्कार गर्ने मान्छेहरू बढिरहेका छन्। तपाईँको राजनीतिक संरक्षणमा खुल्ला बोर्डर भएको कारणले उनीहरू भाग्ने यस्ता क्रियाकलापहरू धेरै नै छन्।
आज बाहिर जाने भनेर भन्नुभएको छ, कहाँ छ आजको यहाँहरू,
आज म महोत्तरी मेरो 2 नम्बर प्रदेशमा हो, त्यहाँ एउटा बालिका बलात्कार भएको कारणले म त्यहाँ जाँदैछु।
के हो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, मतलब के कस्तो जानकारी?
खास बुझेकै छैन, म आफै पनि बिरामी भएको कारणले फोन आएको थियो 2 नम्बर प्रदेशबाट, एकजना मेरो सभासद साथीले फोन गर्नुभएको थियो, जिल्लामा घटना घट्यो आउनु भनेर। त्यसपछि आज हाम्रो पत्रकार सम्मेलन थियो, त्यो कारणले खास केही थाहा छैन, तर जाँदैछु।
जस्तो सरकारले दोषीलाई नभएर अरूलाई चाहिँ लिएर दोष देखाइरहेको छ भनेको यहाँनिर सरकारका मतलब सरकार अन्तर्गत रहेका ठुलै मान्छेले यस्तो बदमासी गरे कि भन्ने पनि
भन्दा अपराध एउटा ठुला ठालुका छोराहरूले अपराध गर्दाखेरि ती अपराध लुकाइएर समाजमा भएका मानसिक सन्तुलन गुमेका र गरिब मान्छेलाई जबरजस्ती अपराधी यो हो भनेर ठडाउने काम गरेको छ। त्यसको हामी घोर विरोध गर्छौँ। जो अपराधी हो त्यो अपराधीलाई फाँसीमा झुन्ड्याउनु पर्छ, त्यति चाहिँ भन्छु म।
जस्तो पछिल्लो समय ठ्याक्कै त्यही देखियो, अब आउँदा दिनमा पनि त्यो नदेखेला भन्न सकिँदैन। र
यो हिजो पनि म विगत 5 वर्षदेखिको मेरो अनुभव छ, हिजोको दिनमा पनि यस्तै छ होइन। त्यसको लागि सरकारले जो अपराधी हो अपराधीलाई तपाईँको सार्वजनिक गर्नु पर्यो। यो देशको प्रधानमन्त्रीले यदि गल्ती गर्छ भने उसलाई कारवाही हुन पर्यो भन्ने हाम्रो माग हो।
दबाब त सधैँभरि एकनासले दबाब नहुन सक्छ, कुनै ठाउँ बढी हुनसक्छ, कुनै ठाउँ कम हुनसक्छ। पछिल्लो घटना हेर्दाखेरि दबाब बढी भएको कारणले गर्दाखेरि यहाँनिर के देखियो त भन्दा निर्दोष चाहिँ यस्तो बदमासीको कुरामा ल्याएर ठडाइएको रहेछ भन्ने कुरा देखियो। सबै ठाउँ बराबरी दबाब नहुन सक्छ, सरकारले किन यो यस्तो हुँदा पनि चासो नदिए?
यो हामीले नै अहिले बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर सडकमा उफ्रिरहँदाखेरि हिंसापीडित नानीहरूमा के भयो भन्दा ए यो अपराध हो, हाम्रा लागि पनि बोलिदिनु रहेछन्, म चाहिँ खुलेर बोल्नुपर्छ भनेर उहाँहरू आफै बोल्नुभएको छ। त्यो कारणले घटना बढिरहेको भन्दा पनि घटना चाहिँ घटेका घटना हिजो लुकाइन्थ्यो, ती घटना आज बाहिर आएका छन्, उनीहरू चाहिँ बोल्न सकेका छन्। हिंसाका विरुद्ध हामीले बोल्नुपर्छ भनेर उनीहरू बोलेका हुन्, तर घटना बढेका चाहिँ होइनन्।
समर्थन बिस्तारै बढ्दैछ, जनताहरूले यहाँको आन्दोलनलाई एकदम साथ दिइरहनु भएको छ। अझ यसलाई अझ उग्र रूपमा लैजान चाहिँ के के गर्नुपर्छ?
कस्तो भन्दाखेरि यो सावित्रीको व्यक्तिगत आन्दोलन होइन, सावित्री एउटा अभियन्ता हो। त्यो कारणले यो सिङ्गो समाज र सिङ्गो उत्पीडन महिलाहरूको आवाज हो। त्यो कारणले एउटा अपराधीलाई सुलीमा चढाउनुपर्छ, अपराधीलाई फाँसी दिनुपर्छ, अपराधीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर सावित्री बोलिरहँदा यो समग्रको माग भएको कारणले सबैजनाको एकबद्धता छ। कसैको मौन छ, कसैको साङ्केतिक छ, कोही कोही हामीसँगै आएर पनि बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर बोलिरहनु भएको छ।
आजसम्म आइपुग्दाखेरि के कति यहाँहरूले यसमा मतलब प्रगति देख्नुभयो? बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने कानुनमा परिवर्तन गर्नको लागि, यो कानुन ल्याउनको लागि के कतिको सुधार मतलब सपोर्टहरू सरकारबाट रह्यो, कतिको यहाँहरूको आन्दोलनहरू प्रभावकारी रहेको छ?
पहिला कस्तो हुन्थ्यो भने म फिल्डमा जाँदाखेरि यो बलात्कार हो तपाईँ बोल्नुपर्छ भन्दा मेरो छोरीको बिहे हुँदैन, समाजले मलाई बहिष्कार गर्छ भनेर उहाँहरू रिसाउनुहुन्थ्यो। तर अहिलेको सन्दर्भमा उहाँहरू के गर्नुहुन्छ भने मेरो छोरीलाई माथि चाहिँ हिंसा भयो, बलात्कार भयो, अब मेरो छोरीले न्याय पाउनुपर्छ, पैसाका बिट्टाले मेरो मुख थुनिनु हुँदैन, अपराधीलाई उन्मुक्ति दिन हुँदैन भनेर उहाँहरू आफै सचेत भएर बाहिर आउनुभएको छ।
सरकारको कुनै व्यक्तिहरूसँग यहाँहरूको मतलब डाइरेक्टली वार्ता अथवा केही हुने सम्भावना के छ?
हामी सरकारसँग वार्ता गर्दैनौँ, हामी सडकमा उफ्रिरहेका छौँ। सरकारले चाहिँ हाम्रो आवाजलाई सुनेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ, यति नै भन्छु म।
यो मुण्डन पछाडि तपाईँहरू भ्याली बाहिर जाँदै हुनुहुन्छ, जस्तो यही सन्दर्भमा पनि घटनाहरू त नरोकिएको होइन। अब यस्ता जस्तो सानो सानो नानीहरूको विषयमा पनि एकदमै गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। अब आउँदा दिनमा भोलि फेरि अर्को न्युज आउँछ, पर्सि अर्को न्युज आउन सक्छ। अब यसलाई यो दैनिक उसलाई रोक्न अथवा बेस लेभलबाट पनि सम्भव हुन सक्छ।
दैनिक
जस्तो अब समाजमै एउटा जनचेतना नभएको अथवा त्यहाँ बदमासी गर्ने मान्छेलाई त्यही समाजबाट निकालिदिन पनि सक्छ समाजले। त्यस्तो खालको समाज, व्यक्तिहरू, विभिन्न उसोहरूले के भन्न चाहन्छ?
हाम्रो समाजमा जति पनि बलात्कारका घटना छन्, एक राजनीतिक संरचनामा, दुई खुल्ला बोर्डर, अनि त्यो कारणले कडा कानुन पनि नभइदिने र अपराधी कस्तो भन्दा पहुँच र पावरमा उसका पत्रकार, उसका तपाईँका चाहिँ प्रहरी प्रशासन उसकादेखि लिएर हरेक ठाउँमा उसको पहुँच भएको कारणले उनीहरू त्यसरी उन्मुक्ति पाइरहेका छन्। र बलात्कृत हुने नानीको अवस्था कस्तो छ भन्दा बनेर खानुपर्ने, राजनीति पहुँच नभएका, केस दर्ता गर्न नसक्ने, त्यो कारणले गर्दाखेरि चाहिँ समाजमा डराएर चाहिँ उहाँहरू बाहिर आउनु सक्नुभएको छैन। त्यसका लागि त राज्य जिम्मेवारी हो, हामी त राज्यको सारथी मात्रै हौ नि त। हामीलाई तपाईँको कहिले पेटीकोट लाएर, कहिले कपाल मुण्डन गरेर चाहिँ उफ्रिनु हामीलाई रहर हो त होइन नि त, यो त हाम्रो बाध्यता। किन म नि छोरी हुँ, म पनि सुरक्षित छैन, तर मेरो सरकारलाई के लाग्छ भनेदेखि चाहिँ उहाँहरूले आफ्नो छोरी चेली सुरक्षित छन् भनेर ढुक्क पर्नु भएको होला, त्यो नपर्दा हुन्छ। म जस्तै सबै असुरक्षितै छन्, यहाँ कोही सुरक्षित छैन।
जस्तो त्यस्तो बदमासी भएको ठाउँमा पुलिसले दर्ता लिन नमानेको केसहरू पनि छन् र त्यहाँको समाजले अलि प्रेस पनि नगरेको देख्छु म चाहिँ।
समाजमा तपाईँको 3000वटा बलात्कारको केस घट्यो भनेदेखि प्रहरी प्रशासनले जम्मा 3वटा केस दर्ता गर्छ। किन भन्दा उनीहरू झन्झटमा पर्न चाहँदैनन्, तपाईँको अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो कारणले केस आयो, आइसकेपछि उहाँहरूले के गर्नुहुन्छ भने भोलि आइज पर्सि आइज, ए उमेर भएको केटीलाई सेक्स गर्यो के भयो त, अथवा आज हाकिम हुनुहुँदैन, अथवा भोलि यो हुनुहुँदैन भन्ने तपाईँको तर्साउने फर्काउने कामले गर्दाखेरि धेरै केसहरू प्रहरी प्रशासनमा पुगेका केसहरू पनि 3000मा 3टा दर्ता हुन्छन्। त्यसको लागि चाहिँ सरकारले चाहिँ के गर्नु पर्यो, कुनै पनि महिलामा हिंसा पर्यो भनेर जाने बित्तिकै सरकारले केस दर्ता गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ महिला मैत्री वातावरण हुनु पर्यो, एउटा हिंसा पीडित महिला त्यहाँ गएर आफ्नो पीडाहरू सुनाउन सक्ने ठाउँ हुन पर्यो। त्यो महिला मैत्री छैन, के गर्यो कसो गर्यो भन्ने तलदेखि माथिसम्म उसका यौनाङ्ग हेर्ने, उस्तै मौका पायो भने तपाईँको उनीहरूले त्यो दुर्व्यवहार गर्ने छ प्रहरीमा चाहिँ।
जस्तो यहाँको आन्दोलनलाई महिलाहरूले पनि धेरै सपोर्ट नगरेको हो कि भन्ने कता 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 मैले पाउँछु।
होइन, हामीलाई पुरुष साथीहरूले, मलाई अहिले पनि भन्यो भने 95% पुरुष साथीहरूको सपोर्ट, साथ सपोर्ट छ।
किन भन्दाखेरि
त्यो कारण उहाँहरूप्रति म आभारी छु। र महिलाहरू, यस्ता महिलाहरू विरुद्धमा हुनुहुन्छ जो डलरको खेती गर्नुहुन्छ। हाम्रो खेती त सावित्रीले स्वाहा पारिदियो। म समाचारको पात्र बनेर ओठे वकालत गर्थेँ, टेलिभिजनमा महिला मुक्तिका कुरा गर्थेँ, होटेलमा गएर चाहिँ कुखुराका सपेला चबाएर महिला मुक्तिका कुरा गर्थेँ। त्यो सावित्रीले अब बन्द गर्दैछ सडकबाट भन्ने उहाँहरूलाई भरम पर्या हो। हामी डलरका खेती गर्ने, हामी राष्ट्रिय अवार्ड पाउने, हामी चाहिँ विभिन्न ओहदामा बस्ने भन्ने लोभ लालचाले हामी यस्ता अभियान चलाएका होइनौँ। हामी विशुद्ध समाजसेवाका लागि, म त एउटा 2 नम्बर प्रदेश सबैभन्दा गए गुज्रेको प्रदेशमा हुर्केको केटी हो। त्यो कारणले पनि मेरो समाजमा व्याप्त रूपमा हिंसा भएको कारण कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो मेरो जिम्मेवारी। किन भन्दा म एउटा चाहिँ पढे लेखेको एउटा सक्षम नारी भएको कारणले, मेरो जिम्मेवारी भएको कारणले म त्यो अभियानमा हो। हामीलाई कुनै अवार्ड पाउला, यो गरौँला, घर बनाउला, बङ्गला बनाउला, कारमा चढाउला भन्ने हाम्रा त्यस्ता व्यक्तिगत स्वार्थ केही छैन। हामीले व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर चाहिँ समग्र समाजको स्वार्थ बोकेर हिँड्यौँ।
अन्तिममा सरकारलाई चाहिँ अझै के भन्न चाहनुहुन्छ? अब यति हुँदा पनि सरकारले दोषीलाई कारवाही गर्दैन, होइन, कानुनमा परिवर्तन ल्याउनु के भन्न चाहनुहुन्छ?
म सरकारलाई एउटै प्रश्न गर्छु, मेरो प्रिय सरकारलाई, अझै हामी कति छोरी चेली बलात्कृत भएपछि मात्रै मेरो सरकारले कान खोलेर बलात्कारीलाई फाँसी चढाउँछ?
यहाँलाई धन्यवाद। यहाँका आन्दोलनहरू एकदमै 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 सफल हुन्, हाम्रो पनि कामना छ।
हजुर, धन्यवाद।
दाजु पछाडि बस्नु हौ त, काट्ने मान्छे।
पर्दैन कि अहिले फुकाल्छौ। त्यो टी-सर्ट खोल्यो हुन्छ
त्यो त पुरै फाल्नुपर्छ।
दाइ सकेसम्म कपडा म यहाँ बस्छु है।
यो कपाल राख ल सन्ध्या।
क्यामेरा प्याक गर्नु न, त्यो पेपरमा राख्नु।
पानी
यो कत्रो देशको आन्दोलन गरिरहेको छ।
काट्ने एकजना मात्रै आउनुभएको कि अरू पनि छ? कता जानुभयो?
भाइ पनि है,
तिनजना आउनु भएको होइन?
एकैचोटि काटौँ, एकैचोटि अरू पनि।
ल
खोइ काट्दिने मान्छे।
गरौँ न, खोइ
भाइ तिमी आउनु, तिमी आउनु।
हेलो,
अर्को भाइ थियो नि,
आज हिट हुने भयो युट्युबमा।
नम्बर 25 तपाईँको घर त हामी पनि 2 नम्बरको छु के दाजु।
मुख छिर्छ कपाल।
त आफ्नै प्रदेशको दाजु छ।
लाइभमा गइरहेको छ, किन बोलिरहेको?
तिनजना आएको होइन सर? तिनजना आएको होइन? यहाँ जानेको काम गरौँ न हौ साथी, यसरी त हामी पछि छौँ त।
कैँची भए हामी
सेभिङ सेट
अरे जानेको काम गर्नु पछि हटेपछि
नयाँ ब्लेड हो त्यो।
ब्लेड अरू पनि छ होइन हामीसँग सर? यहाँ राख्नु।
कसको फोन बजिरहेको छ हौ, साइलेन्स
फोन साइलेन्टमा
क्यामेरा चलाउने मान्छेले फोन साइलेन्स गर्नुपर्छ।
रोक्ची नसर।
स्कुलमा पढेको थिएँ कि एड्स सर्छ त्यो ब्लेड।
धेरै बेर भएपछि भाइरस
नै पर्ने भयो सर, बसे पनि हुन्छ सर।
सन्ध्या पनि काट्नु हो।
सन्ध्या पुरा काट्छ।
सुरु गर्नुभएको?
अर्को पनि ल्याउनु।
त्यो दारी काट्नेले कपाल काट्दैन हौ सर।
कैँची चलाउन आउँछ?
पानी खोइ, पानी खोइ, सम्भव पानी देऊ त एकछिन।
त्यसमा नि तिमीले काम पायो।
भन्नुहोस्, केही भन्नुहोस्, बलात्कारीलाई फाँसी दे भन्नुहोस्।
बलात्कारीलाई फासी दे. खोइ त भन न, कोही भन्दैनौ।
फाँसी दे,
फाँसी दे, फाँसी दे। हाम्रो आन्दोलन
हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचना आन्दोलन जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ।
जारी रहनेछ।
हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालुखुइलो भएर हिँड्न पनि रहरको लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु।
सबै लेडिज हो।
महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु, त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
उहाँलाई टच नगर है, उहाँले मान्छे काटिदियो भने त।
कहाँ त्यस्तो हुन्छ मिलाएर काट्नु न।
समस्या होला।
यो खौरिने मिलाउनु पर्दैन क्या, ब्लेडले
शम्भु नै यहाँ एक लट काटिदिने
एक लट यसो काट्यो भने अनि
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
जारी छ, जारी छ।
जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ।
बलात्कारीलाई फासी दे।
ब्याट्री।
यो त ट्रेलर मात्र हो, आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटिल होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएलसीतिर काठमाडौँ आउँदा जनआन्दोलनमा त्यहाँ खाल्टो परेको छ, यहाँ आन्दोलनको चिन्ह हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिने आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
कति वर्ष हुनुहुन्थ्यो 62मा?
म 62मा एसएलसीतिर आएको 16 वर्षको थिएँ, पहिलोपटक काठमाडौँ आएको।
ए खै।
कस्तो ब्युटिफुल देखियो ल, ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
अब ब्लेडले उहाँले हान्छ होला। गाबेल चाहिँ एउटा ल्याउनु पर्ने नि यार, जिउभरि कपाल कपाल भरिदिनुहोस्।
अब शम्भुले त्यो तल बोक्ने त हुने गरेन नि है। पुस्तकाले कुशल।